नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले एफएम 100.6 मेगाहर्ज अनि नेपाल एफएम मार्फत पनि प्रत्यक्ष सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग शिक्षा अध्येता रमेश घिमिरे हुनुहुन्छ। आजबाट एसईई परीक्षा सुरु हुन लागिरहेको छ र आजबाट हुने यो परीक्षा चैत्र 19 गतेसम्म सञ्चालन हुनेछ र यस वर्ष अघिल्लो वर्षभन्दा 49,286 जना विद्यार्थी बढेका छन्। अघिल्लो वर्ष 4,64,785 जना थिए भने यसपटक 5,14,071 जना विद्यार्थी यो अहिलेको एसईई परीक्षामा सहभागी हुँदैछन्। एसईई भन्ने बित्तिकै अहिलेको समयमा विद्यार्थीहरूको मनोविज्ञान के रहेको छ र उत्तीर्ण प्रतिशत जसरी घट्दो क्रममा रहेको छ, यसलाई बढाउनको लागि 70% पुर्याउने लक्ष्य राखिएको छ। यो लक्ष्यमा अहिले विद्यार्थीहरूको सहभागिता र विद्यालयले गरेको सिकाइ अभ्यासमा त्यो लक्ष्यलाई हासिल गर्नको लागि सकिन्छ त? खासमा अहिलेको समयमा यो शिक्षा प्रणाली र पाठ्यक्रममा हामीले अपनाएका विधिहरू सन्तुलित छन् त? आज हामी यिनै विषयमा कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब एसईई आजबाट सुरु भएको छ। हामी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई शुभकामना पनि दिन चाहन्छौँ र यो आजबाट सुरु हुने एसईई परीक्षा जुन तयारी परीक्षा बोर्डले गरेको छ, विभिन्न ठाउँमा चाहिँ सुरक्षादेखि लिएर केन्द्राध्यक्षदेखि लिएर अन्य सबै चाहिँ व्यवस्थित भइसकेको छ। यसपटकको एसईईलाई यहाँले कसरी हेर्नु भएको छ?
धन्यवाद। सबैभन्दा पहिला चाहिँ अघि यहाँले भने जस्तै नेपालभरबाट चाहिँ एसईई परीक्षामा सहभागी र सम्मिलित हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई यस परीक्षाको सफलताको शुभकामना म व्यक्त गर्न चाहन्छु। र यो परीक्षालाई जुन यहाँले कसरी हेर्नुभएको छ भन्नुभएको छ, वास्तवमा नेपालको शिक्षा प्रणालीमा परीक्षा भनेको विद्यार्थीले धेरै परीक्षा दिएर यो परीक्षा दिने हुन् नि त। त्यसैले यसलाई एउटा राष्ट्रिय स्तरको परीक्षा भनेर महत्त्व दिनु राम्रो कुरा हो, तर यसलाई नै अलिकति त्यो मानसिक रूपमा दबाब दिने खालको परीक्षा बनाइनु चाहिँ त्यति राम्रो होइन भन्ने मलाई लाग्छ।
अब यो हामीले त यहाँले भन्नुभयो नि, परीक्षा त सानो उमेरदेखि नै, अहिले त अब पहिला पहिला हामीले पढ्दाखेरि त सिधै कक्षा 1 मा पढ्थ्यौँ होइन?
हजुर हजुर
अब अहिले जन्मेको 2 वर्ष 2.5 वर्षपछि नै बच्चाहरू चाहिँ एउटा चाहिँ शिक्षाको पहिलो खुड्किलोमै अगाडि बढिसकेका हुन्छन् होइन? त्यो बेलादेखि नै परीक्षा परीक्षा हुँदै यो परीक्षाको परीक्षा दिएर उनीहरू अहिले एसईईमा सहभागी भएका छन् होइन?
हजुर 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 हजुर
र एसईई भन्ने बित्तिकै अलिक बढी घुटाउने होइन, यस्तो हुन्छ होइन, यो परीक्षामा चाहिँ यति नम्बर ल्याउनुपर्छ भन्ने हरेक विद्यालयको पनि चाहना हुन्छ। हामी चाहिँ टप हुन पर्छ भन्ने त्यो दबाब पनि विद्यार्थीमा देखाएको देखिन्छ होइन?
हजुर हो हो,
यस्तो खालको प्रवृत्तिलाई यहाँले कसरी हेर्नुहुन्छ?
यो ठिक होइन हेर्नुहोस् होइन, किनभने एउटा विद्यार्थी सानै उमेरदेखि पढ्दै उसले केही सिक्यो भनेर उसलाई चाहिँ माथिल्लो कक्षामा प्रमोट गर्दै सिकाउँदै ल्याउँदै ल्याउँदै माथिल्लो कक्षामा लाँदै उसले आफ्नो जीवनकालमा 10 वर्ष पढ्दाखेरि उसले कति सिक्यो भनेर जुन एउटा शिक्षा प्रणालीले परीक्षा गर्छ नि, यो कुरा चाहिँ एकैचोटि 10 कक्षामा आएर 48%मा 50%मा झारिनु चाहिँ यो अत्यन्तै गलत कुरा हो। म यही प्लेटफर्मबाट के भन्न चाहन्छु भने त्यसो भए 9 कक्षामा कति प्रतिशत पास त? 9मा के विद्यालयले परीक्षा नलिकन 10मा लाने हो र? 9मा चाहिँ 0% फेल, 10 कक्षामा चाहिँ 52% फेल, यो के हो? यो चाहिँ पटक्कै मिलेको छैन। त्यसै कारणले गर्दाखेरि परीक्षालाई जिन्दगीभरि परीक्षा दिएर परीक्षाबाट पास भएर तिमी माथिल्लो कक्षामा गयो भनेर आउने विद्यार्थीलाई एकैचोटि आएर राष्ट्रिय परीक्षाको नाममा यसरी फेल गराइनु हुँदैन होइन। यसका उपायहरू होलान्, हामी त्यसमा अब पक्कै पनि पछि छलफल गर्नेछौँ। त्यसैले म विद्यार्थी भाइ बहिनीहरूलाई सहज रूपमा मानसिक रूपमा एकदम आनन्दले ढुक्क भएर तपाईँले अघिल्ला परीक्षाहरू जसरी दिनुभएको छ त्यसरी नै त्यो परीक्षा दिनको लागि म आग्रह गर्न चाहन्छु।
अब यहाँले भन्नुभयो नि यो 9 कक्षामा 0% चाहिँ अनुत्तीर्ण होइन, सबैजना 100% चाहिँ उत्तीर्ण हुने, अनि फेरि एउटा एक वर्षपछि चाहिँ त्यही विद्यार्थी चाहिँ फेरि अनुत्तीर्ण हुने, त्यसमा पनि अब धेरै प्रतिशतमा होइन, आधाभन्दा बढी होइन।
हो हो हजुर हजुर त्यही विद्यार्थी, हजुर, हजुर, आधाभन्दा बढी। हो हो,
अब यसो हेर्दाखेरि त यो त विद्यालयले नै यसमा चाहिँ ठगेको जस्तो अथवा विद्यालयकै गल्ती जस्तो देखियो होइन। अब यो चाहिँ माथिल्लो कक्षामा आफ्नो विद्यार्थी पुर्याउने लक्ष्य, आफ्नो विद्यालयमा विद्यार्थी नघटोस् भन्ने हिसाबले अब यसलाई हामीले कसरी, यो त पहिलेदेखि नै हुँदै आएको प्रक्रिया नै भयो होइन।
त्यसैमा हामी छलफल गर्दैछौँ। यहाँले थोरै विद्यालयको कुरा उठाउनुभयो होइन। यसमा विद्यालयले मात्रै होइन, यसका स्टेक होल्डरहरू धेरै छन्।
ए
किनभने एउटा विद्यार्थीलाई चाहिँ सर्वाङ्गीण विकासको लागि हामी पढाउने र उनीहरूलाई चाहिँ उच्च शिक्षाको लागि तयारी गर्ने भनेर लाँदै गर्दाखेरि त्यसमा चाहिँ सबैभन्दा पहिला त यो जसले यो एक्जिक्युसनको प्लान गर्छ त्यो प्लान पोलिसी लेभलमै चाहिँ यसमा खोट छ। हुन त केही नगरिएको भन्न मिल्दैन, गरेछ, प्रयासहरू छन्, प्रयासहरू पनि गरिरहनु भएको होला होइन, जहाँ जसले जिम्मेवारी लिइरहनु भएको छ। तर त्यो चाहिँ मलाई के लाग्छ भने परीक्षा बोर्ड, पाठ्यक्रम विकास केन्द्र होइन, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, विद्यालय र शिक्षक, यिनीहरूको तालमेल नमिले हो कि खासमा। प्रायः टिचरलाई दोष लाइन्छ, शिक्षकलाई दोष लाइन्छ होइन। शिक्षकको भूमिका अलिक बढी होला, 100%मा केही प्रतिशत शिक्षकको होला होइन। तर पाठ्यक्रमले एउटा उद्देश्य खोजिरहेछ, परीक्षाले अर्को प्रश्न सोधिरहेछ, शिक्षकले एकातिरबाट पाठ्यपुस्तक मात्रै पढाइरहेछ। यो कुराहरू चाहिँ नमिलेर जहाँसम्म लाग्छ यो परीक्षामा धेरै विद्यार्थी फेल हुने गरेको मेरो विचार चाहिँ त्यो हो।
अब यहाँले एउटा महत्त्वपूर्ण जुन विषय उठान गर्नुभयो, एउटा चाहिँ पाठ्यक्रम, एउटा परीक्षामा सोधिने प्रश्न र
अर्को चाहिँ ह्युमन रिसोर्स, त्यो मानव तथा मानव स्रोत विकास केन्द्र
अर्को भनेको चाहिँ मानव स्रोत विकास केन्द्र। यो तीनवटा विषयको समन्वय नहुँदाखेरिको अहिलेको अवस्था देखियो होइन।
हो।
अब गल्ती कसलाई मान्ने त? उसै सरकारलाई मान्ने अथवा त्यो त्यससँग सरोकार राख्ने अधिकारीलाई हामीले मात्रै दोष देखाउने होइन? यसको समाधान पनि त होला फेरि।
समाधान त पक्कै पनि हुनु पर्यो, समस्या भएपछि समाधानमा लाग्न पनि पर्यो होइन। गल्ती अब जसले यसलाई एक्जिक्युट अपरेट गर्छ, मोनिटरिङ गर्छ, जसले यसको चाहिँ जिम्मा लिएछ त उहाँहरूको आफ्नो आफ्नो होला, केही सबैलाई एउटैलाई मात्रै सबै गल्ती दिन मिल्दैन होइन। तैपनि पढाउने क्रममा विद्यार्थीलाई चाहिँ ती कुराहरूको पाठ्यक्रमहरूको उद्देश्य हेरेर, परीक्षा गर्ने प्रणालीको चाहिँ एउटा चाहिँ सिस्टमलाई हेरेर र ती विद्यार्थीहरूलाई त्यो परीक्षाको लागि तयारी गर्दाखेरि 9 कक्षासम्मको तयारीले 10मा किन पुगेन भन्ने कुरामा शिक्षकको अलि बढी हात हुन्छ होइन। त्यसमा पनि अब थोरै के छ भने रिजल्टमा हामीले फोकस भएर कुरा गरिरहँदाखेरि रिजल्ट चाहिँ सामुदायिक विद्यालयको कमजोर हो नि त। प्राइभेट स्कुल्सहरू जसले निजी संस्थाहरूले चलाइरहेछ उनीहरूको रिजल्ट त 48% त पक्कै होइन होला होइन। अनि प्राइभेट स्कुलको चाहिँ अलिकति राम्रो रिजल्ट हुन सक्ने, तर सरकारी विद्यालयको चाहिँ कमजोर हुने भन्ने कुरामा थोरै त्यहाँ अभिभावक पनि जोडिनुहुन्छ है, थोरै अभिभावकले पनि केही जिम्मेवारी लिनुपर्ने मैले देख्छु। त्यसैले यसको यो प्रोसेस क्लियर कट भएको हुनुपर्ने र त्यसमा चाहिँ सबैले जिम्मेवारी महसुस गर्नुपर्छ जस्तो मलाई लाग्छ। यसमा विद्यार्थीको दोष, किनभने उनीहरूको त्यो उमेर छ नि, तपाईँको 16-17 वर्षको एउटा बाल मनोविज्ञानले चाहिँ साइज उनीहरू त्यति बेला चाहिँ अब they will be navigating to the independence के, उहाँहरूको चाहिँ त्यो आफू चाहिँ इन्डिपेन्डेन्ट हुन खोज्ने उमेर, त्यो उमेर समूह उनीहरूको रुचि चाहनालाई हेरेर यतातिर जोड्न सक्यो भने अझ सफलता बढी हासिल गर्छ कि भन्ने मलाई लागेको हुनाले यो समस्याको कुरा छ।
यो तपाईँले निजी र एउटा चाहिँ सामुदायिक विद्यालयको प्रसङ्ग जोड्नुभयो होइन।
हजुर हजुर,
सामुदायिक विद्यालयको उत्तीर्ण प्रतिशत र निजी विद्यालयको उत्तीर्ण प्रतिशतमा अन्तर छ है, ठुलो अन्तर छ।
छ, ठुलो अन्तर छ।
अब यो जुन यो खाडल केले पुर्ने भन्ने प्रश्न पनि आउला होइन।
हजुर हजुर
एउटा सामुदायिक विद्यालयमा विद्यार्थीको उपस्थिति र त्यहाँ हुने जुन क्रियाकलाप पाठ्यक्रमको त सवालमा त एकै हो होइन, केही केही परीक्षा पनि एउटै हो, केही केही पुस्तकहरू फरक हुने मात्रै हो होइन।
हजुर, परीक्षा पनि एउटै हो।
यसो हेर्दाखेरि नि हामीले यसमा चाहिँ यो राज्यबाट विभेद गरेको जस्तो देखिन्छ कि देखिँदैन? किन एउटा सुगम र दुर्गम र एउटा चाहिँ पूर्ण एउटा सिकाइको माध्यमबाट पढ्ने विद्यार्थीमा जुन खालको चाहिँ एउटा उसको चाहिँ सिकाइ हुन्छ र अपूर्ण भनौँ न, पुरा रूपमा चाहिँ उसले सिक्न नपाएको ठाउँमा चाहिँ त्यही परीक्षा चाहिँ उसले दिनुपर्ने हुन्छ होइन।
हजुर हो,
यसलाई हामीले चाहिँ किन यो मिलाउन सकिरहेका छैनौँ? यो हरेक पटक चाहिँ यो प्रश्न आइरहेछ।
यस प्रश्न आइरहेछ।
र यसको उत्तरको खोजी पनि भइरह होला। जिम्मेवारी कसले लिने, जो चाहिँ एउटा मन्त्रालयदेखि विभिन्न चाहिँ तह तबकामा बसेर यसको जिम्मेवारी लिनुहुन्छ उहाँहरूले नि कोसिस त गर्नुभयो होला होइन, त्यो प्रत्यक्ष महसुस गर्न नपाइएको होला। दुर्गममा अब अहिले यहाँले डाटा भन्दै गर्दाखेरि मनाङबाट 39 जनाले दिँदै हुनुहुन्छ, काठमाडौँबाट चाहिँ हजुरको 40,000 दिँदै हुनुहुन्छ होइन। अब यो विद्यार्थीहरू अनि उत्तीर्ण काठमाडौँकै धेरै हुने होला होइन, त्यसैले यो विभेदकारी जस्तो चाहिँ देखियो होइन। तर यो जुन निकायले जिम्मा लिएछ उसले चाहिँ परीक्षा मात्रै लिने होइन कि परीक्षाभन्दा अरू तयारीका कुराहरू पनि हेर्नु पर्यो नि त। शिक्षकले काम राम्रोसँग गरिरहनु भएको छ कि छैन भन्ने कुराको पनि हेर्नु पर्यो। सङ्घ संस्थामा बढी हिँड्ने, युनियनमा हिँड्ने गरिरहनु भएको छ कि, त्यसलाई निस्तेज गर्नको लागि धेरै नेताहरूका धेरैका कुराहरू चाहिँ हामीले सुन्यौँ होइन। तर उहाँहरूलाई कुन सञ्जालले रोकेको छ होइन। अहिले पनि माइतीघरमा शिक्षकहरू हुनुहुन्छ होइन, यति बेला शिक्षक आन्दोलनमै हुनुहुन्छ, विद्यार्थीहरू यता परीक्षामा हुनुहुन्छ।
आन्दोलनमै हुनुहुन्छ।
यो तालमेल देशको चाहिँ धेरै नै असाध्यै अब यो के हो, लज्जास्पद भनौँ कि के भनौँ, यो चाहिँ बडा चाहिँ दुर्भाग्यपूर्ण छ।
भनेको शिक्षकहरूको माग सम्बोधन नहुँदाखेरि पनि जुन उनीहरू आन्दोलित बन्नु परिरहेको छ पटक पटक, त्यसको असर चाहिँ त्यो पठन पाठनमा पनि परिरहेको छ, सिकाइमा पनि परिरहेको छ।
प्रत्यक्ष रूपमा परेछ। शिक्षकको मागलाई चाहिँ सम्बोधन हुनैपर्छ। शिक्षक भनेका यो देश विकास गर्ने र यो देशलाई चाहिँ एउटा चाहिँ सम्पूर्णतामा लाने मूल धरोहर शिक्षक हुन्। किनभने अलिक अबोध बालबालिकालाई शिक्षित ज्ञान र सिप भर्ने जिम्मेवारी लिएका शिक्षकहरूलाई अन्य कामतिर मोडिफाई हुनुपर्ने बाध्यात्मक अवस्था ल्याउनु हुँदैन। हामीले यो कुरा हामीले सिकेको त अध्ययनबाट, यहाँभन्दा अरू देशहरूले गरेको चाहिँ प्र्याक्टिसेसहरूबाट 30-40 वर्ष अगाडि यो देश र अन्य देश कुन अवस्थामा थिए र अहिले एउटा मैले भन्न खोजेको साउथ कोरियाको चाहिँ अहिले संसारका उत्कृष्ट 10 देशभित्रको शिक्षा पर्छ साउथ कोरियाको। नेपाल चाहिँ त्यति बेला 30-40 वर्ष अगाडि एउटै थियो होला, हामी चाहिँ कहाँ पुग्यौँ। त्यसैले शिक्षालाई फोकस नगर्ने, जो यो देशको भविष्य बोकेर आएका चाहिँ बालबालिकाहरूको लागि जिम्मा लिएका शिक्षकहरूका मागहरू सम्बोधन नगर्ने गर्नुहुन्न, उनीहरूलाई हतोत्साहित बनाउनु हुँदैन। उनीहरू चाहिँ आफ्नो मागको लागि आन्दोलनमा जानुपर्ने बनाउनै हुँदैन। उनीहरूलाई क्लियर कट पहिला त्यो शिक्षामा, त्यो शिक्षा क्षेत्रमा, त्यो पेसामा ल्याउने बेलामै उनीहरूलाई क्लियरली तपाईँहरू यो क्षेत्रमा आउँदै हुनुहुन्छ, तपाईँहरूको जिम्मेवारी यो हो, तपाईँहरूले यो काम गर्नुपर्ने हुन्छ, तपाईँहरूले गर्नु भएन भने तपाईँहरूको यसको प्रतिफल यो हुन्छ भन्ने हिसाबले नै ल्याउनु पर्ने जस्तो लाग्छ। यो
भनेको अहिलेको समयमा चाहिँ जुन यहाँले एउटा चाहिँ शिक्षामा मात्रै त्यसमा समाहित हुनुपर्नेमा उहाँहरू चाहिँ अलि राजनीतिमा पनि कता कता लाग्नुहुन्छ होइन, त्यसो देखिन्छ।
हो,
भन त अब त्यो एउटा झोलामा किताब, अर्को झोलामा चाहिँ राजनीतिक दलको चाहिँ किताब भन्ने पनि सुनिन्छ होइन, तर उहाँहरूले चाहिँ त्यसलाई स्वीकार गर्नुहुन्न है।
प्रयोग हुन्छन् शिक्षकहरू, हो, सुनिन्छ सुनिन्छ छन् त्यस्ता।
यो रोगबाट त अब टाढा जान त सकिन्न, किनभने कुनै न कुनै दलमा चाहिँ नभइकन आफ्नै भविष्य पनि सुनिश्चित छैन भन्ने उहाँहरूको चाहिँ त्यो एउटा मनोविज्ञान पनि त्यस्तो देखिन्छ होइन।
हजुर हजुर,
यसलाई हटाउन सकिँदैन उसो भए।
हटाउन चाहिँ नसकिने भन्न चाहिँ मैले मिल्दैन र नसकिने होइन, तर धेरै चुनौतीपूर्ण र गाह्रो किन छ भने जो पावरमा छ, जो पोलिसी लेभलमा छ, उहाँहरूले आरक्षण गरिदिनुहुन्छ कि।
भनेको यही कारणले हो यो सामुदायिक विद्यालयमा चाहिँ त्यो जुन अन्तर आएको निजी विद्यालय र
मूल कारणहरूमध्ये एक यो मूल कारणहरूमध्ये आएको लोकसेवा आयोगबाट, शिक्षा सेवा आयोगबाट नाम निकालेर त्यो पेसामा छिरेपछि अनि म बलियो भएँ भन्ने भावना राखेर कर्तव्य विमूढ हुने के, बरु कर्तव्यमा बढी फोकस नभएर कर्तव्य विमूढ हुने। शिक्षाका पनि दुःख छन् त्यो, किनभने माथिबाट दिनुपर्ने चिजहरू नदिएर पनि हो। म त शिक्षकको एडभोकेट हो, म शिक्षकलाई चाहिँ सबल बनाउनुपर्छ भन्ने एउटा त्यो फिलोसफी बोकेको मान्छे हो। त्यसैले शिक्षकका मागलाई पुरा गरिदिनुपर्छ, जायज मागलाई पुरा गरिदिनुपर्छ र उहाँहरूलाई चाहिँ काममा चाहिँ एकदमै जोरदारका साथ काममा फर्काउनुपर्छ, ताकि अहिले त झन् 70% चाहिँ उद्देश्य राखिएछ, लक्ष्य राखिएछ, अब 48बाट 70 पुग्ने कसरी हो होइन, सम्भव हुने कुरा राखौँ होइन।
लक्ष्य त्यो राख्दै मात्र त के होला र? कि चाहिँ यो लक्ष्य र अहिले अब आजबाट सुरु हुन लागिरहेको जुन परीक्षा र त्यस पछाडि जुन उत्तर पुस्तिका जाँच्ने काम गरिन्छ, त्यो जाँच्ने काममा के त्यस्तो चाहिँ लचिलोपन अपनाउन सक्ने अथवा त्यस्तो खालको निर्देशन दिएको मान्न सकिन्छ अब?
हजुर, अब त्यसलाई अब त्यो प्रमाण नभइकन भन्नु मिल्दैन, तैपनि त्यो पनि नीतिहरूमध्ये हुनसक्छ। बच्चालाई फेल गरेर पुरुषार्थ चाहिँ पाइँदैन। हेर्नुहोस् है, नेपालमा जुन शिक्षा प्रणाली छ, शिक्षा प्रणालीबाट अब एउटा चाहिँ 8 कक्षामा नगरपालिका स्तरीय र मैले जानेसम्म चाहिँ 10 कक्षाको चाहिँ प्रदेश स्तरीय हो, तैपनि राष्ट्रिय परीक्षा भइरहेछ होइन। राष्ट्रिय परीक्षाबाट अहिले प्रदेश समन्वय समिति बनाएर काम गरिरहनु भएको छ होइन। र त्यो राष्ट्रिय परीक्षा गर्दै गर्दाखेरि ती विद्यार्थीहरूलाई चाहिँ फेल गराएर हामी पुरुषार्थ चाहिँ पाउँदैनौँ। उनीहरूलाई सिकाएको ज्ञान र सिपलाई कसरी प्रयोगमा ल्याउने र त्यो सिकेको छ कि छैन भन्ने चाहिँ एसेसमेन्ट सिस्टम, मूल्याङ्कन चाहिँ एउटा त्यो विधिलाई चाहिँ बरु केही हदसम्म उसले जानेको छ तर उसको चाहिँ लेखन शैली अलिक कमजोर छ, तिमी चाहिँ अब फेल भयो भनेर उसलाई हतोत्साहित गराउनु हुँदैन। त्यसै कारणले ती अपनाउनु पर्ने विभिन्न विधिहरूमध्ये इन्करेज गर्नको लागि अब अलिकति लचिलो बन्नु पर्ने पनि देखिन सक्छ र त्यो चाहिँ हुनसक्छ।
यो उत्तर पुस्तिका जाँच्ने सन्दर्भमा त्यो कुन तरिका चाहिँ अपनाइएको छ जसले जुन भूगोलको अथवा जुन अवस्थाको उत्तर पुस्तिका छ त्यसलाई जाँच्नको लागि त्यही भूगोलमा सीमित गरिन्छ अथवा अर्को भूगोलमा पठाउने गरिन्छ, जसको कारणले गर्दाखेरि त्यहाँको वातावरणको बारेमा, त्यहाँको सिकाइको बारेमा त्यो जाँच्ने जुन शिक्षक हुनुहुन्छ उहाँ त्यसबारेमा चाहिँ अनभिज्ञ भएको भन्ने पनि गरिन्छ कतिपय सन्दर्भमा।
हो हो,
त्यो एउटा चाहिँ बानी नपरेको हिसाबमा पनि लिने गरिन्छ, त्यस्तो पनि हामी कता कता सुन्छौँ होइन। तपाईँलाई यो विषय चाहिँ कस्तो लाग्छ?
यो चाहिँ अब संवेदनशील कुरा गर्नुभयो यहाँले होइन। अब यसमा त्यो चाहिँ त्यसको गोपनीयता, संवेदनशीलतालाई ध्यान दिएको होला। परीक्षा बोर्डको हेर्ने आँखा र शिक्षकले कापीमा हेर्ने आँखा एउटै हुँदैन हेर्नुहोस् होइन। शिक्षकले कापी जाँच्न बसिसके पछाडि जो इक्जामिनर हुनुहुन्छ उहाँले आफ्नो धर्म निभाउनु पर्यो, लेख्दै नलेखेकोलाई नम्बर दिएर पठाउनु पनि भएन होइन। भने अब फेरि आफ्नै सेन्टरको आफ्नै नजिकैको छेउछाउको चिनेका कापीहरू पऱ्यो भने त्यहाँ हेलो इफेक्ट पर्ला होइन, त्यसले चाहिँ फेरि उता चाहिँ एउटा मानवीय भावनातिर जाला भनेर यो संवेदनशीलतालाई चाहिँ ध्यान दिएको हो भन्ने मलाई लाग्छ। यसले चाहिँ ठुलो प्रभाव पार्न चाहिँ हुँदैन। यसले ठुलो प्रभाव किन पार्न हुँदैन भने यो एकरूपता हुनु पर्यो। यदि देशभर अथवा एउटा चाहिँ भूगोलभित्र एउटै प्रश्नपत्रमा विद्यार्थीले परीक्षा दिने, एउटै पाठ्यक्रम पढ्ने होइन हो भने फेरि इभ्यालुएसनमा आएर कपी चेकिङमा आएर त्यसले प्रभाव पार्यो भने त फेरि विद्यार्थीलाई असर गर्यो नि त, त्यो गरिनु हुँदैन भन्ने मलाई लाग्छ।
अहिले भइरहेको यो जाँच्ने काम चाहिँ हामी सन्तुष्ट हुने ठाउँ छ?
अब यस्तो छ, त्यसमा अब सन्तुष्ट हुने ठाउँ चाहिँ शिक्षकको एङ्गलबाट हो भने नलेखे पछाडि कहाँ नम्बर दिने भन्ने हुन्छ होइन। अब परीक्षा बोर्डबाट हो भने सन्तुष्ट नहोला होइन। त्यसैले आफ्नो आफ्नो विचार नै सही होला सबैजनाको।
अब अहिलेको समयमा चाहिँ हाम्रो शिक्षा प्रणाली हामीले कुन रूपमा चाहिँ अगाडि बढाइरहेका छौँ होइन?
हजुर,
अब हामी 21औँ शताब्दी भन्छौँ, हामीसँग चाहिँ अहिलेको समयमा हाम्रो सुविधा हामीसँग धेरै छ होइन?
हो हो
प्रविधिले हामीलाई सजिलो बनाइदिएको छ।
हो,
दिमागले जे सोध्छ त्यो प्रविधिले तुरन्त तुरन्तै उपलब्ध गराइन्छ हामीले सोचेको कुरालाई होइन?
राइट, हजुर।
तर यति हुँदा हुँदै पनि हामी विद्यार्थीलाई उत्तीर्ण गराउन सकिरहेका छैनौँ।
हेर्नुहोस् त कस्तो दुर्भाग्य।
किन यस्तो भइरहेछ? पहिला चाहिँ केही नहुँदाखेरि पनि मान्छेले पढेर होइन, घोटेर पढ्ने भन्छ नि, घुँडा धसेर पढ्ने भन्ने हामी सुन्छौँ नि होइन? तर अहिले चाहिँ हामीलाई धेरै, यति धेरै सुविधा छ, सोचेको भरमा हामीले सबै कुरा पाउँछौँ। किन यस्तो भइरहेछ?
यो चाहिँ वास्तविक कुरा, यति रियल कुरा यहाँले उठाउनुभयो। हामीले विकसित भएको विज्ञानलाई, प्रविधिलाई हामीले नकार्न सकिँदैन, यसलाई स्वीकार्नुपर्छ, योसँग एडजस्ट हुन सक्नुपर्छ होइन। त्यसै कारणले यी विद्यार्थीहरूको हुर्काइ नै प्रविधिमय छ भने यिनीहरूको सिकाइ पनि त्यही खालको हुनु पर्यो होइन। अब अहिलेको विद्यार्थीले हाम्रा पालामा जस्तो पुस्तक लिएर घोकेर कण्ठ बनाएर कापीमा लेख्छ भन्ने मानसिकतामा परीक्षा गरियो भने रिजल्ट चाहिँ यस्तै हुन्छ, 48%मा झर्छ होइन। त्यसैले यो डाइनामिजम जुन संसारको यो डेभलपमेन्टको डाइनामिजम छ, त्यो डाइनामिजम अनुसार विद्यार्थीको हुर्काइ अनुसार सिकाइ अनुसारका परीक्षा प्रणाली बनाउनु पर्यो। सिकाउन चाहिँ डाइनामिजम अथवा यो विकसित अनुसार सिकाउने, परीक्षा ट्रेडिसनल लिने गऱ्यो भने पनि तालमेल मिल्दैन होइन।
एकदमै यो एउटा कुरा आयो, एउटा चाहिँ परम्परागत चाहिँ सिकाइ र अहिलेका विद्यार्थीहरू चाहिँ अलिक प्रविधि मैत्री विद्या हुर्काइ छ होइन?
हो, हुर्काइ, हो हो
यस हिसाबले हाम्रो परम्परागत प्रश्नपत्र आयो, सिकाइ पनि त्यही नै भइरहेछ, तर हाम्रो विद्यार्थीहरूमा चाहिँ अलिक फरक खालको स्वभाव होइन, उनीहरूको चाहिँ प्रविधिसँग चाहिँ उनीहरू हुर्काइ बढाइ चाहिँ त्यो छ भने उनीहरूले पढ्ने तरिकाहरू चाहिँ पढ्ने विषयहरू चाहिँ पहिलाकै छ होइन।
बढी। हजुर,
यो परिमार्जन हुन सकेका छैन उसो भए।
परिमार्जित त अब 10-10 वर्षमा चाहिँ पाठ्यक्रमलाई चाहिँ संशोधन अथवा त्यसलाई चाहिँ अपग्रेड गर्ने भन्ने सिस्टम छ। अब यसलाई चाहिँ म चाहिँ 5-5 वर्षमा गर्नुपर्छ भन्ने मेरो राय हो। अब जेनेरेसन टु जेनेरेसन एकदम चेन्ज हुँदै आइसक्यो। 10 वर्षमा चाहिँ हेरेर हुँदैन, 5 वर्षमा चाहिँ यसलाई गर्न सकेदेखि एउटा राम्रो हुन्थ्यो भने थोरै त्यो विद्यार्थीहरूको सिकाइ र हुर्काइमा अलिकति अभिभावकको पनि भूमिका देखिन्छ। बच्चाहरूले संस्कार त सानै उमेरमा सिकेको हुन्छ होइन, अभिभावकले केलाई महत्त्व दिने भन्ने कुरा उनीहरूको दिमागमा प्रभाव परेको हुन्छ। त्यो बाल मनोविज्ञानमा परेको प्रभावले चाहिँ उसको सिकाइमा असर गर्छ होइन। त्यसै कारणले कोही विद्यार्थीहरू उत्कृष्ट हुने, कोही अलिकति नसक्ने, एउटै क्लासमा राखेर एउटै प्रश्नपत्र, एउटै परीक्षा, एउटै चाहिँ किताब, एउटै टिचर, एउटै विद्यालय हुँदा त्यो फरक हुने भनेको उनीहरूको क्षमता, रुचि, चाहना फरक हुन्छ नि त। त्यो बेलामा त्यो भएको चाहिँ अलिकति उसको घरको वातावरण र अभिभावकले दिने महत्त्वको आधारमा उनीहरू फरक हुन्छन्। त्यसैले अब अहिले पनि यही परीक्षामा मैले अलिकति थोरै फरक प्रसङ्गमा जोड्न खोजेँ, मैले सम्झिहालेँ। त्यसैले अभिभावकहरूलाई पनि म के भन्न चाहन्छु भने भोलि रिजल्ट पछाडि हामीले विभिन्न दुर्घटनाका कुराहरू सुन्न नपरोस्। तपाईँहरूले अहिले नै यही परीक्षाकै समयमा पनि उनीहरूको मनोबल उच्च बनाइदिने, आजको परीक्षा मैले बिगारेँ भन्यो भने उसलाई चाहिँ हतोत्साहित नगर्ने होइन, आज जे भयो तिमीले भोलि राम्रोसँग लेख भन्ने, स्वास्थ्यमा पनि ध्यान दिने, यथेष्ट मात्रामा पानी पिउन दिने, रातभरि पढ्न होइन, रातभरि नपढ्ने, केही घन्टा सुत्ने, त्यो वातावरण मिलाइदिएर मेरो बाबा मामुले कति सपोर्ट गर्नुभएको भनेर उसले उच्च मनोबल लियो भने त वर्षभरि सिकेको त छ नि केही, उसले लेखिहाल्छ नि होइन। यी चिजहरूमा चाहिँ थोरै अभिभावकहरूलाई ध्यान दिनको लागि म यो चाहिँ एभरेन्स टेलिभिजनको यो हजुरको कार्यक्रमबाट चाहिँ म एउटा अनुरोध गर्न चाहन्छु। र अघिको थोरै प्रसङ्गमा म आउन खोज्दाखेरि चाहिँ यो परिवर्तित समय, असाध्यै छिटो छिटो विकसित चाहिँ संसारमा अब हामीले हाम्रो शिक्षालाई पनि त्यतातिर लानै पर्छ। तथापि थोरै हाम्रो मौलिकता, हाम्रो चाहिँ सभ्यता, हाम्रो नैतिकतालाई पनि जोड्न चाहिँ पर्यो।
अघि यहाँले भन्नुभएको चाहिँ यो परीक्षा एक वर्ष पढेर दिने परीक्षा हो होइन, र अहिलेको समयमा चाहिँ एस.ई.ईमा हामी अब धेरैको एकदमै यो पढ्नुपर्छ भन्ने हिसाबमा चाहिँ हामी लामो समयसम्म चाहिँ पढेको पढे पढेको पढेको गर्छौँ। कोही पढ्दै नपढ्ने पनि छन् होइन, एक घन्टा पढेर जानिदिने पनि छन् होइन।
हो हो हजुर
यो धेरै पढेर धेरै लेखिन्छ अथवा कम पढेर धेरै लेखिन्छ, के हो खासमा? कसरी पढ्यो भने चाहिँ यो परीक्षामा चाहिँ राम्रो बन्ने, सबैको चाहना त त्यही नै हुन्छ।
हो। अब ठ्याक्क भन्नुपर्दा सर्ट आन्सरले यहाँले सोधे जस्तै धेरै पढेर धेरै लेखिने हो र भने जस्तै मैले सठिक उत्तर दिनुपर्ने हो भने नियमित पढ्यो भने धेरै लेखिन्छ होइन।
ए, नियमित।
नियमित पढ्नु पर्यो होइन, निरन्तर होइन क्या, नियमित पढ्नु पर्यो। त्यो भनेको प्र्याक्टिसेस हो। हामीले विभिन्न चाहिँ यो पनि एउटा काइन्ड अफ कम्पिटिसन हो परीक्षा भनेको। यसमा हामीले उत्कृष्ट भनेर सरकारले पुरस्कार पनि दिन्छ कता कता होइन। अब ग्रेडिङ नगर्ने भन्छ, फेरि विद्यार्थीलाई चाहिँ पढ्ने तनाव नदिनु पनि भन्छ, फेरि उता चाहिँ यसैमा राम्रो रिजल्ट ल्यायो भने पुरस्कार पनि दिन्छ। त्यहाँ पनि केही हेरौँ बसौँ, त्यसको नि एउटा एनालाइसिस गर्नुपर्ने समय आउला होइन। तैपनि मैले एउटा भन्न खोजेको कुरा के भने नियमित पढ्यो भने यो अब आजै अब हामी त परीक्षाको विशेष परिस्थितिमा छौँ, त्यो बारेमा छलफल गर्दैछौँ र यही कार्यक्रम मार्फत चाहिँ अन्य अब आउने जेनेरेसनका अर्को अहिले 10 कक्षा जाँदै गरेका विद्यार्थी भाइ बहिनीका अभिभावकलाई, विद्यार्थीलाई, शिक्षकहरूलाई म के भन्न चाहन्छु भने विद्यार्थीको मनस्थितिमा हामीले के प्रभाव पार्नु पर्यो भने तिमी नियमित पढ होइन, तिमी दैनिक पढ, छोटो समय पढ, आफ्नो शरीरलाई पनि असर नगर्ने गरी पढ भनेर उनीहरूलाई चाहिँ मेहनत गर्न लगाउनु पर्यो। मेहनतको विकल्प त छैन नै। एउटा चाहिँ ओलम्पिकको एकजना मैले थोरै त्यो सुनाएँ, उहाँलाई 1 मिनटमा चाहिँ त्यो पौडीको मैले त्यो प्लेयरको नाम बिर्सिएँ, उहाँको थोरै इन्टरभ्यू हेर्दाखेरि चाहिँ मैले ओलम्पिक मेडल जितेँ अनि मलाई एउटा पत्रकारले तपाईँ त कस्तो लकी हुनुहुँदो रहेछ है, 2 सेकेन्डमा जित्नुभयो भनेर सोध्नुभयो। अनि उहाँले चाहिँ के भन्नुभएछ भने मैले लकी भएर जितेको होइन, मैले यो ओलम्पिक योभन्दा अगाडिको ओलम्पिकदेखि यो ओलम्पिकसम्म दैनिक 8 घन्टा मैले पानीमा बिताएको थिएँ र मैले अहिले ओलम्पिक जितेको होइन। उसको त उत्तरले हाम्रो विद्यार्थी भाइ बहिनीलाई एउटा लेसन पाठ हुन्छ कि दैनिक नियमित रूपमा अध्ययन र मेहनत गर्नुपर्छ।
अहिलेका विद्यार्थीहरूमा त्यस्तो खालको चाहिँ स्वभाव कति छ त उसो भए?
असाध्यै कम
के कारणले कमी आइरहेछ? किन दैनिक उनीहरूको चाहिँ पठन पद्धतिमा चाहिँ उनीहरू किन लाग्न सकिरहेका छैनन्?
हो।
केले रोकिरहेछ खासमा?
ठ्याक्कै यो यहाँले त्यो शब्द एउटा प्रयोग गर्नुभयो, पठन पद्धति होइन। यो पठन पद्धति, पठन संस्कार भनेको चाहिँ एकै दिनमा आउने रहन्छ कि हेर्नुहोस्। यसको लागि धेरै मेहनत र उनीहरूलाई चाहिँ मनोवैज्ञानिक रूपमा उनीहरूलाई मेन्टल्ली उनीहरूलाई तयार गर्नुपर्ने आवश्यकता छ। विद्यार्थीले शिक्षकले दिएको होमवर्क गरे पछाडि पुग्यो, मैले पढ्नुपर्छ, मैले मेहनत गर्नुपर्छ, मैले सिकेको कुराहरू मैले परीक्षा प्रणालीलाई बुझ्नुपर्छ र त्यो परीक्षा प्रणालीभित्रैबाट मैले आफ्नो एउटा त्यो दक्षता देखाउनुपर्छ भन्ने कुराको तयारीमा चाहिँ उनीहरूको मेन्टल्ली उनीहरूको मनोविज्ञानमै काम गर्नुपर्ने देखिन्छ होइन।
पुग्यो।
मैले थोरै भनेको थिएँ यो उमेर समूहका विद्यार्थीलाई फेरि यो चिज चाहिँ त्यो 7-8 वर्षका होइन साना बालबालिकालाई यो चिज गर्नु पर्दैन। उनीहरूको चाहिँ उनीहरूको शारीरिक विकासको लागि होइन त्यतापट्टि काम गर्नुपर्छ हामीले भने यो उमेर समूहका विद्यार्थीहरूलाई चाहिँ उनीहरूले अलिक इन्डिपेन्डेन्सी खोज्ने होइन, अलिकति चाहिँ उनीहरूले के भन्छ आफ्नो त्यो हर्मोनल चेन्जले गर्दाखेरि सोसल एन्ड इमोसनल इन्टिग्रिटी हुन नसक्ने समूहका लागि चाहिँ हामीले उनीहरूलाई साइकोलोजिकल्ली मनोवैज्ञानिक तरिकाले यो कुराहरू बुझाउन जरुरी छ कि उनीहरूको फोकस अर्कैतिर हुन्छ। जुन उमेर समूहमा एसईई विद्यार्थीहरू चाहिँ सहभागी हुँदैछन् उनीहरूलाई केही विद्यार्थी बाहेक धेरै मेजोरिटी विद्यार्थीलाई पढेर के हुन्छ होइन भन्ने खालको भावना छ, त्यसलाई चाहिँ चिर्नु पर्ने देखिन्छ। त्यसको लागि
यो अहिलेको समयमा चाहिँ जुन प्रविधिले जुन अब सामाजिक सञ्जाल भनौँ न होइन, अब अहिले त्यो सामाजिक सञ्जालसँग नजोडिने त कमै मात्रै हुन्छन्।
हजुर
सानो उमेरदेखि यसो हामीले हेर्दाखेरि पनि 4-5 वर्षको बच्चाहरू पनि त्यहाँ चाहिँ विभिन्न चाहिँ आफ्ना गतिविधिहरू गरिरहेको अथवा अभिभावकबाटै गर्न लगाइएको त्यस्तो पनि देख्छौँ होइन। सानो उमेरदेखि अब त्यो बेलादेखि त गर्छ भने त्यो अब आफ्नो उमेर ठुलो हुँदै गइसकेपछि नगर्ने भन्ने कुरै भएन होइन।
हजुर।
यो सामाजिक सञ्जालहरूको कारण विद्यार्थीको जुन लेखाइमा होस् अथवा पढाइमा होस्, यसले के के असर परिरहेछ?
पठन पद्धति र पठन संस्कारमा सामाजिक सञ्जालको दुरुपयोग भएको छ। उहाँहरूलाई त्यो बारेमा हामीले बुझाउन नसकेकै हो होइन, किनभने सामाजिक सञ्जाल र इन्फर्मेसन टेक्नोलोजीबाट विद्यार्थीलाई टाढा राख्न चाहिँ सकिँदैन, त्यो गर्न पनि हुँदैन होइन, किनकि संसार कहाँ पुगिसक्छ अनि हामी चाहिँ विद्यार्थीलाई मोबाइल छुनै नदिने, टिभी हेर्नै नदिने होइन, कम्प्युटर चलाउनै नदिने गर्न हामीले हुँदैन। म एउटा प्रसङ्गमा चाहिँ अस्ट्रेलिया गएको थिएँ। त्यो मैले एउटा त्यो विद्यालयमा एउटा शिक्षक एउटा प्रिन्सिपलको रुममा मैले चाहिँ टन्न मोबाइलको चाहिँ थुप्रो देखेँ। मैले त के सोचेँ, उहाँले त यो मोबाइल खोसेर राख्नुभएछ होइन, तर कहाँ हुने, उहाँले त मोबाइल किन्न नसक्ने विद्यार्थीलाई दिनको लागि त्यस्तै कम्पनीहरूबाट उनीहरूको रिफर्बिस्ड मोबाइल चाहिँ डोनेसनमा मागेर बाँड्नको लागि राख्नु भएको रहेछ कि।
विद्यार्थी ल्याएछ भनेपछि त्यो हाम्रो हेर्ने आँखा र त्यो अरूको आँखा चाहिँ फरक छ।
हेर्नुहोस् है, कति फरक छ होइन। अनि मैले त्यो सोधेँ भनेको होइन, टेक्नोलोजीबाट विद्यार्थीलाई टाढा राख्नु हुँदैन, उनीहरूलाई टेक्नोलोजी र सामाजिक सञ्जालमा भएका कुराहरूमा अपडेटै गर्नुपर्छ होइन, टेलिभिजन पनि केही समय हेर्नै पर्छ। तर त्यसको मतलब यो होइन कि उनीहरूको पुरै आदतै त्यता बनाइदिने, खाना खाने बेलामा पनि हेरेकै छ, स्कुलबाट जानेपछि नि मोबाइल, टेलिभिजन, ट्याब्लेट्स, कम्प्युटरहरूमा चाहिँ भएकै छ। त्यसो गरे पछाडि त के हुन्छ भन्दा हाम्रो ब्रेन त एउटा मेकानिजममा प्र्याक्टिस हुन्छ नि त, ब्रेनले त जाने बित्तिकै अब तँलाई मोबाइल चाहियो भनेर त्यता डाइरेक्ट गर्छ नि त, त्यतातिर पुरै त्यतातिर लाग्न दिन चाहिँ भएन। उनीहरूलाई यो प्रविधि, यो मोबाइल, यो सामाजिक सञ्जालमा अपडेट चाहिँ हुने, तर मेरो मूलभूत मेरो बेसिक काम चाहिँ पढ्नु हो, सिक्नु हो, मैले यो छोड्नु हुँदैन भन्नेमा हामीले काम गर्नुपर्छ र यसमा चाहिँ अभिभावकको अलि ठुलो जिम्मेवारी हुन्छ।
अहिलेको समयमा चाहिँ विद्यार्थीहरूले लेख्न कतिको सकिरहेका छन्? उनीहरूको जुन लेख्ने गति होइन र सम्झन सक्ने भनौँ न, अब अहिले त अलिकति त्यो औँलालाई चाहिँ चलाएर चाहिँ लेख्ने चलन बढिरहेछ होइन।
हजुर हजुर हजुर।
अब अहिलेको परीक्षामा त हामीले त कलमलाई समातेर त्यहाँ त आफ्नै अक्षर लेखेरै चाहिँ आफ्नो परीक्षा दिने हो होइन। यो लेख्ने जुन गति क्षमता के भइरहेछ अहिले?
क्षमता एकदम यसले अघि हामीले थोरै त्यो बारेमा कुरा पनि गरेका थियौँ, यो घटेको छ।
यो किन घटेको छ भने अघि यही कुराले घटेको छ। उहाँहरूलाई लेख्नलाई अभ्यास नगराउने, सबै कुरा रेडिमेड आउने, त्यही हेर्ने, सम्झिनु पनि परेन, चाहेको बेला फेरि क्लिक गरे फेरि आइहाल्ने होइन।
आइहाल्यो।
अनि दैनिकमा, दैनिक व्यवहारमा दैनिक सिक्नुपर्ने कुरामा चाहिँ त्यो गराउने, परीक्षा चाहिँ लेख्न लगाउने होइन।
लेख्न लाउने हो। परीक्षा पनि त्यसै गर्न प्रविधिसँगै जोड्न सकिन्छ कि सकिँदैन?
यदि त्यो आवश्यकता हो भने त गर्नु पर्यो, आवश्यकता होइन भने यतापट्टिको दैनिक व्यवहारमा फेरि लेख्नलाई बढी फोकस गर्नु पर्यो होइन। आवश्यकता यदि त्यो हो भने त्यसरी पनि परीक्षा लिनु पर्यो।
किनभने कतिले चाहिँ हामी सुन्छौँ नि यति त भ्याउँदै भ्याइएन भन्ने कुराहरू आउँछ, होइन?
धेरैले हजुर, धेरै विद्यार्थीले मैले भ्याइनँ भन्छन्। त्यसैले मैले अघि भने शिक्षक, विद्यालय होइन, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, पाठ्यक्रम, परीक्षा केन्द्रहरूको यो तालमेल अलिअलि छैन भन्ने कुराका यी चाहिँ यथेष्ट प्रमाणहरू, हामी जे जे छलफल गऱ्यौँ यी चाहिँ प्रमाण हुन्।
अझै मिल्न सकेका छैन।
हामीले यसमा कुनै के भन्छ तथ्यगत नभइकन बोलेकै छैनौँ, यी चाहिँ प्रमाण हुन्।
हस्, हामीसँग समय सकिएको छ। अब आशा गरौँ यसपटकको एस.ई.ईमा 70% लक्ष्य भेटिनेछ भन्ने आशा गरौँ। अब त्यो नतिजा आइसकेपछि कति पुग्यो त्यो त थाहा भइहाल्नेछ। यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
ल, धन्यवाद र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई फेरि पनि शुभकामना। नआत्तिकन ढुक्कले आनन्दले लेख्नुहोला। यी परीक्षा धेरै दिनुभएको छ, यो परीक्षा तपाईँहरू सफल हुनुहुन्छ। धन्यवाद।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो शिक्षा अध्येता रमेश घिमिरे। आजबाट एसईई सुरु हुन लागिरहेको छ। यसै सन्दर्भमा आज हामीले कुराकानी गऱ्यौँ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।